उठाउनु पर्यो त नि, त्यसो हो भने तपाईँहरूलाई चिट काट्ने अनि किन भाडा उठाउनु पर्यो त नि?
चिट काट्ने हो त गाडी म
त्यो हिसाबले हामी जान्छौँ त भाडा उठा भन्ने, अनि अहिले चाहिँ फेरि
अनि भाडा नदिकन गाडी लानुहुन्छ?
भाडा उठाउँछौँ नि हामी।
बढी उठाउन भने
कति उठाएको सोध्नु नि तपाईँलाई भाडा।
सही उठाउनु।
तपाईँलाई जरिवाना केमा काटेको छ?
उहाँले टिकट जारी नगरेको कारणले जरिवाना काटेको हो कि?
जरिवाना केमा काटेको छ?
टिकट त अनि पहिलोचोटि तपाईँहरू यसरी बस्न, पत्रकार आएर तपाईँहरू यसरी बस्नु भएको त अनि पहिल्यैदेखि तपाईँहरू बस्नु भएको थियो यसरी।
हामीले तपाईँ लाइसेन्स प्राप्त चालक हो, सवारी चालक हो, सार्वजनिक सवारीको अनि
तपाईँहरूलाई चिनेर हामीले। लाइसेन्स हामीसँग यही छ। कतिवटा देशको खोज्नुहुन्छ लाइसेन्स भन्नु न।
अनि थाहा हुँदैन सार्वजनिक सवारीमा
इन्डिया, साउदी, बहराइन, कुवेत, कुन देशको खोज्नुहुन्छ लाइसेन्स भन्नु न हामीसँग।
चिट चाहिँ केमा काट्नु?
हरेक देशको लाइसेन्स देखाइदिन्छु म तपाईँहरूलाई।
टिकट जारी गर्नुभयो?
टिकट हामीले काट्ने हो सर, काउन्टरमा।
हामीले काट्ने हो र टिकट दिनु परेन।
हो त, अनि त्यो काउन्टर भन्ने टिकट काटेको मान्छे मात्र चलाउनु। तिम्रो गाडीमा कति मान्छे छ तिमीलाई थाहा थियो? यहाँ आउँदासम्म थाहै छैन उसलाई। मेरो गाडीमा कतिजना मान्छे छ भनेर हुन्छ?
आफ्नो गाडीमा कति मान्छे छ भने थाहा हुन्न?
उसलाई त कहाँ थाहा छ?
सिट प्याक हुँदैन।
यहाँ सुन्नु।
कति सिट
तपाईँ एउटा गाडीमा अर्को, तपाईँ गाडीमा कतिजना
तपाईँ नबोल्नु नि, तपाईँको समस्या अर्को हो, त्यो भाइको समस्या
मेरो समस्या त्यही हो त, तपाईँले चिट काट्नु बोल्नु परेन।
कतिजना छ तपाईँ गाडीमा? तपाईँ गाडीमा कतिजना मान्छे छ?
मेरो गाडीमा 25 छ बिहान।
अनि 25 थप्यो, 25 थप्यो।
25।
सर सङ्ख्या त
छोड्दैन भने
बोल्नु मौका दिनु। तपाईँहरूको के छ भन्दाखेरि तपाईँहरूको गाडी काउन्टरसम्म जाँदैन के, बिचौलिया बिचमा राखेर मान्छे उठाएर हिँड्नुहुन्छ तपाईँहरू।
अनि तपाईँ त्यहाँ गएर काउन्टरमा छेक्नु, टिकट नदिएछ त्यो गाडी जाँदैन भन्नु न। अनि हामीले चाहिँ चिट काट्ने त।
त्यो गाडी खाली लिएर आएको थियो यस्तै। उसले खाली छ के, केही पनि छैन उसमा नि, त्यतिकै छोडिदियो।
नेता फोर्स लाग्यो नि हिजो अस्ति यहाँ जाम हुँदाखेरि नेता गाडी रातो प्लेटको गाडी छुट्यो, हाम्रो गाडी छुटेन। कालो प्लेटको गाडी किन रोकियो त? रातो प्लेट चाहिँ नेता प्राइभेट भयो भने छोड्ने।
यस्तो हो
चितवन प्रहरीले चाडपर्व लक्षित छड्के चेक जाँचको क्रममा यात्रुहरूबाट अत्यधिक धेरै निर्धारित मूल्यभन्दा धेरै भाडा असुलेको भेटिएपछि चितवन प्रहरीले कारबाही स्वरूप कैयौँ सवारी साधनलाई आज काठमाडौँ वा पोखरा प्रवेश गर्न दिएन। उनीहरूलाई कारबाहीका लागि चाहिँ यहीँ रोकिएको छ र उनीहरूका यात्रुलाई त्यो बसमा त्यो सवारी साधनमा चढेका यात्रुलाई अरू कुनै सवारी साधनमा चाहिँ पठाइएको छ।
काउन्टरले चलाउने
तपाईँको टिकट खोइ? टिकट चलानी आउनु,
टिकट त चलानी उसलाई दिएको छ।
चलानी खोइ ए खोइ चलानी हेर्नु, एकजनाको नाम छ?
यस्तो हुन्छ।
काउन्टरले यही दिन्छ।
चलानी यस्तो हुन्छ, हेर्नुहोस् त, त्यहाँ देखाउ।
पहिला चाहिँ बिल बुक माग्ने, पछि केही गल्ती भेटिएन भने अनि कागज
चलानी खोइ त नाम तपाईँको?
काउन्टरले दिने यही हो।
नाम खोइ त? कसैको नाम छ?
पहिला कागजपत्र माग्यो होइन, सब ठिक छ।
सर, हामीलाई
आखिरी अनि उतातिर दोष दिन्छ।
हामीले काट्ने होइन सर, टिकट काउन्टरले काट्ने हो।
यो त हामीले काट्ने हो।
छोड्ने पनि छ भने छोडौँ, नत्र सबै झरेर टिकट काटेर
ल भन्नु, टिकट काटेर सबै झरेर टिकट माग्नु, अनि जानु। सबै झरेर टिकट माग्नु, गाडीवाला टिकट माग्नु ल।
टिकट हुन्न, काउन्टरबाट काट्ने।
हो, सबैले भन्नु टिकट चाहियो भनेर।
के भन्छ समितिले टिकटै काट्दिनँ।
त्यो टिकट काट्नु पऱ्यो नि त, गाडीवाला टिकट नकाटिकन म मान्छे हाल्दैन भन्नु सकिँदैन, सकिहाल्छ।
गाडीवाला सर, हामीले समितिले सिर्फ चलन दिने हो।
चलानी त अनि खोइ त?
पनि गर्नुभएको त सुरक्षाको लागि त।
लेखेको कसले देखाउन लेखेको यो?
हजुरहरू सम्झिनुहोस्, हजुरहरूको लागि गरिदियो।
गाडीमा कोही छँदै छैन नि, के हाल्ने?
मैले स्वीकार गरेँ नि त।
उहाँलाई खोज्न जाने कहाँ जाने? कहाँ चढेर आयो भनेर खोज्ने
मैले स्वीकार गरेँ नि त।
यो के आधारले मान्ने ल?
एकचोटि क्यामेरामा देखाइदिनुहोस् है, यस्तो छ चलान भनेको मान्छे सिटभन्दा बढी छ चलान भन्नु, चलानमा यस्तो छ हेर्नुहोस् है, चलान भनेको यसरी लिएर हिँड्दो रहेछन्।
जाने ठेगाना पनि थाहै छैन,
तपाईँको गाडी तपाईँलाई रुट पर्मिट दिएको छैन?
टिकट दिँदैन त, लमजुङ कालीको बढी लेख्छ भाडा लेखेर भोलि मेरो लमजुङ कालीको हो, बेसर छ काउन्टर।
कहाँ छ तपाईँको काउन्टर कहाँ छ? बेसरमा त्यहाँबाट टिकटको प्याड लिएर हिँड्नु पऱ्यो।
उसले दिँदैन त नि, अनि बढी भाडा
लिनु पऱ्यो नि तपाईँले टिकट प्याड लिनु पऱ्यो, यहाँबाट टिकट काट्नु पऱ्यो।
उनीहरूले भाडा बढी लेख्छ भनेर दिँदैन के?
जब तपाईँहरू सबैलाई थाहा छ जुगेटीमा चलानी लिन्छ, चलानी दिनुपर्छ, चलानी देखाउनुपर्छ, थाहा छ।
समितिले दिँदैन त अब के हुन्छ? अहिले थाहा भयो, अब भोलिदेखि ल्याउँछौँ नि त, पहिलोचोटि।
तपाईँलाई अहिले कहाँ थाहा हुन्छ अनि? यत्रोदेखि त भनिरहेको छु चलानी।
चलन त मैले लिएर आएको
अनि चलन चाहिँ खोइ, भाडा लेखेको खोइ?
बेसरको मान्छे हो अनि 450 गाउँबाट।
450। अहिलेसम्म त भर्खर दिँदैन भने
मैले त होइन, मैले चलन त ल्याएको छु भने, होइन, चलन त ल्याएको छु भने अन्त टिकट छैन भनेको।
दिँदैन भने भर्खर लेखेको नाम हो। ए
नाम त कहिले ल्यायो?
तपाईँको नाम लेखाएको,
भाडा
नाम पनि लेखेको ल, यहाँ हुँदैन नभएको ठाउँमा ऐजन लाग्छ।
भाडा भर्खर लेख्या हो यो, नाम त कहिले
आफै गएर कन्फर्म गर्दैन न, गाडीमा गएर भिडियो गर्नु त। यो मान्छे यही हो कि
टिकट छैन, गाडीमा आएको टिकट कसैले दिँदैन, नाम लेख्यो भने
मान्छे हो कि होइन? अनि बल्ल जानु सबैले त्यहाँ जानु, सबैसँग 450 मात्रै भाडा लिएपछि नि सबैसँग बल्ल।
ल गाडीमा
यो यात्राको क्रममा चाहिँ यो निर्धारित मूल्यभन्दा बढी भाडा लिएको चाहिँ सूचना पाएपछि यहाँ चाहिँ अब सबै यात्रुहरूलाई निश्चित भाडा भन्दा बढी नतिर्ने गरी अब यो चाहिँ
त्यति नै हो नि दिदी, हजुर यहाँबाटको 450 हजुर त उता गाउँबाट।
जुन खालको यहाँ अनुगमन गरिरहेछ नि, तपाईँ यात्रु भएर यात्रा गर्दै हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
ठिकै छ, राम्रो हो। यो हाम्रो जनता ठगिँदैन भने प्रहरीले त्यो काम गर्दैछ, राम्रै हो।
राम्रै हो,
राम्रै हो।
ल कुन कुन ठाउँमा उठाउने भाडा?
गाउँको त त्यति नै होला नि।
त्यही त नि, जाँडी चढ्नु त्यही हिसाबले भाडा ल्याउ न। हजुर, तपाईँ कहाँबाट चढे? पर्सबाट। तुरतुरे 450।
हामी त नारायणबाट त अनि बेसी 450 छ नि त।
पैसा फिर्ता गराइरहेको छौँ हामीले, पैसा फिर्ता गराइरहेको छौँ। त्यो सवारीका सम्बन्धित चाहिँ पद चाहिँ चालक र अरूहरूलाई हामीले जरिमाना पनि गराएका छौँ र सँगसँगै भोलि हामीले चाहिँ ट्राफिक प्रहरी कार्यालयमा बोलाएर उनीहरूलाई अब के कारवाही गर्ने भन्ने बारेमा फेरि हामीले आज होमवर्क गर्छौँ र त्यो कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ। केही मान्छेहरू आज हामीले नियन्त्रण पनि लिएका छौँ। यहाँ दलाली गर्ने अनि यहाँ दलाली गरेर मान्छेहरूलाई चाहिँ गुमराहमा पार्ने मान्छेहरू केही नियन्त्रण पनि लिएका छौँ हामीले।
सरदर कतिसम्म भाडा चाहिँ बढी लिएका रहेछन्, के पाउनुभयो?
जस्तो काठमाडौँको 550को भाडा चाहिँ 900 1000सम्म लिएको भेटियो। हामीले विश्वस्त छौँ भोलिदेखि यो कुरा चाहिँ करेक्सन हुन्छ, फेरि लाग्छौँ हामी।
अब यो चाडपर्वको बेला मात्रै चाहिँ यो सुरक्षा प्रशासनले अलिकति यसमा चासो दिन्छ, अरू बेला खासै चासो दिँदैन।
हामी सधैँभरि लाग्नुपर्छ, लाग्नुपर्ने हो। तर अलि बढी समस्या चाहिँ चाडपर्वमा यात्रुहरूको चाहिँ बाध्यताको चाहिँ फाइदा उठाएर चाहिँ अलि गलत प्रवृत्तिका मान्छेहरू चाहिँ सक्रिय हुन्छन् भन्ने कुरा हामीले बुझेको हो। त्यही बुझाइअनुसार हामी चाहिँ आएका छौँ। आवश्यकता अनुसार पछि पनि हामी गर्छौँ। यो
हजुर आफै फिल्डमा देखिनु भएको छ, कति बजीदेखि हुनुहुन्छ फिल्डमा?
बिहान 6:30 बजीदेखि छौँ हामी,
निरन्तर खट्नु भएको।
हजुर।
सिडिओ साहबको अहिले चाहिँ चौतर्फी एक खालको प्रशंसा भइरहेछ क्या, चितवनको सिडिओ कति चाहिँ एकदम एक्टिभ हो, पहिरो खस्दा पनि त्यहीँ पुगेका छन्, चारैतिर भ्याइरहनु भएको छ, यो ऊर्जा कसरी मिलिरहेछ?
होइन, यो त हाम्रो कर्तव्य नै हो नि, कर्तव्य हो। सुशासन कायम गर्ने, नागरिकको सेवामा तल्लीन भएर लाग्ने, नागरिकका गुनासा छन् भने तिनलाई सम्बोधन गर्ने, त्यो त हाम्रो राज्यले दिएको जिम्मेवारी नै हो। नियमित जिम्मेवारी सम्पादन गर्ने कुरालाई धेरै अतिरञ्जना गर्नु पर्दैन।
अब एउटा यो चितवनमा चाहिँ अब एउटा चाहिँ चाडपर्वको बेला अलिक बढी नै एक खालको होहल्ला गर्ने, अब चाहिँ कैयौँ चाडपर्वमा त अपराधका घटनाहरू पनि भएका छन्। यो पटक चितवनवासीले आनन्दपूर्वक शान्त ढङ्गबाट चाडपर्व मनाउन पाउने हो।
हामी लागिरहेछौँ, त्यसैका लागि नै हो हाम्रो यो प्रयास र प्रयत्न हुनु पर्यो। त्यो त मैले अघि भने नि, अब चाडपर्वको समय मात्र होइन, अघि पछि पनि अनियमित गर्ने, नागरिकलाई शोषण गर्ने अनि चाहिँ समाजमा चाहिँ आतङ्क सिर्जना गर्ने, होहल्ला गर्ने, ती प्रवृत्तिहरू हामी निरुत्साहित गर्न चाहिँ तल्लीन छौँ, हामी गर्छौँ। त्यो
कसैलाई छोड्नुहुन्न।
त्यो चाहिँ एउटा चाहिँ आरोप छ क्या, यो चाहिँ हुन त्यो चाडपर्वको बेला मात्रै यो यात्रुहरूबाट चाहिँ यो चाहिँ भाडा बढी असुलेको त पक्कै होइन। एउटा आरोप छ यो ट्राफिकसँग चाहिँ यो सवारी धनी या सवारी चालकको चाहिँ सेटिङ हुन्छ अरे भन्ने चाहिँ यो यदि मैले तपाईँलाई सोधिनँ भने यो प्रश्न चाहिँ आउँछ आउँछ क्या।
अहिले देखिहाल्नु भयो नि, चेक गर्दाखेरि कहीँ ट्राफिकलाई सेटिङ गरेर ल्याएँ भन्नु त कसैले रहन्छ नि।
यो भन्ने भाषा हो कि आम पिपुललाई, आम मान्छेहरूलाई, प्रहरीलाई अथवा त्यहाँ खटिने सुरक्षाकर्मीको नकारात्मक खालको भावना जागृत गराउने हो क्या। तपाईँले हामीले यति बस्यौँ, आज चेक गऱ्यौँ, कहीँ कतै प्रहरीलाई मैले प्रलोभनमा पारेँ, त्यहाँको ड्युटीमा रहेको ट्राफिकलाई प्रलोभनमा पारेर मैले यति गरेको भन्ने कुरा कहीँ कतैबाट सुनिएको छैन नि। त्यो भएको हुनाले यस्ता काम प्रहरीले पनि गर्दैन, गरिँदैन पनि, र कसैले गरेको पनि हामीले भेटियो भने त ऊ आफू जिम्मेवार हुने विषय रहि नै हाले। तपाईँहरूले पनि त्यस्ता सूचना कहीँ कतै प्रहरीलाई प्रलोभन पारेर उनीहरूले यस्तो गरेको छ भन्ने खालको पाउनुहुन्छ भने जानकारी गरिदिनु भयो। तपाईँहरूले यस्तो भनिदिनु भएको छ, तपाईँहरूले हामीलाई यो कुरा सुसूचित गरिदिनु भएको छ सबै पिपुललाई। यसले गर्दा एउटा राम्रै मेसेज जान्छ। र अब चितवन हुँदै जाने मान्छेहरू चितवनबाट यो यात्रा गर्दै गर्दाखेरि जुनसुकै बेलामा पनि यदि भाडा बढी लिएको छ, बढी तिरिएको छ भने आफू जिम्मेवार बन्छु भन्ने कुराको एउटा मेसेज चाहिँ जानुपर्छ। र यो यही किसिमले नै हामी अहिले सडकमा आएर यो चेक गर्ने कामको चाहिँ गरेको।
अन्त्यमा एउटा चाहिँ अहिले ट्राफिकमा प्रहरीमा पनि एउटा चाहिँ यो यात्रा गर्दै गर्दाखेरि कतै समस्या पर्यो भने या चाहिँ भाडा बढी लियो भने एउटा चाहिँ हटलाइन पनि छ क्यारे होइन?
छ।
त्यसमा कतिको चाहिँ गुनासोहरू आइरहेछन्?
अनि गुनासो आउँछन्, हामीलाई 100मा फोन आउँछ, 103मा आउँछ। हाम्रा प्रहरीका जुन अब कहिलेकाहीँ हामी स्वयंलाई पनि फोन आउँछ। अहिले हाम्रा फोन पनि त सार्वजनिक छन्। प्रहरीमा आफू हाम्रो सिडिओ साहबको फोन के अरे सार्वजनिक छ, प्रहरीका हरेक फोनहरू सार्वजनिक छन् भनेपछि कसलाई भन्दाखेरि गुनासो आउँछ भनेको सचेत नागरिकले खबर पनि गरेको छ र उनीहरूले भनेको छ हामीले तत्काल कारवाही, यो अहिले त आज तपाईँले यो देखिने गरेर हामी आउनु, अन्य दिनमा पनि कारवाही नगरेका विषय होइनन्, त्यो कारवाही भइरहेका विषय हुन्। तैपनि यसलाई अलिकति एउटा सुसूचित नै गर्नुपर्ने भयो भनेर हामी कहिलेकाहीँ यसरी नआएको पनि होइन, आइरहँदा पनि अझै पनि यो प्रवृत्ति रोकिएन भनेपछि अब यसलाई त्यो अनुसारको ठाउँको ठाउँ कारवाही गरेर त्यसलाई अलिक उसमा लैजाउँ भन्ने हिसाबले पनि हामी आयौँ र यसले राम्रै मेसेज जाला भन्ने लागेको छ र यो निरन्तर निगरानी गर्छ।
ठुला सवारी साधनमा चाहिँ किन चेक जाँच भएन?
ठुला सवारी साधन पनि भइरहेछ, त्यो ऱ्यान्डमली चेक जाँच भइरहेछ। ठुला सवारी साधन भनेको तपाईँले अन्य ठुल्ठुला बसहरूको कुरा गर्नुभएको होला, बसहरूमा पनि चेक भएको छ।